ल है साथीभाइ हो, गुड मर्निङ सबैलाई। अस्ति मैले विकासे इस्कुस रोपेको भिडियो त हजुरहरूलाई मैले देखाएको थिएँ, तर त्यो इस्कुस के भयो कसो भयो भन्ने पनि देखाइदिनु है भन्ने अनुरोध हुँदाखेरि चाहिँ मैले यो सानो भिडियो बनाएको छु र यो चाहिँ तपाईहरुले हेर्नुहोला, इस्कुस उम्रिसकेको छ नि। छेउमा लगेर देखाउँदैछु हजुरहरूलाई। दुईटा विकासे इस्कुस मजाले उम्रेको छ। अब यो चाहिँ अर्को सिजनमा चाहिँ यति बेला खाँदै गरेको हुन्छ नि। फर्स्टमा त कम्ती नै फल्छ, त्यहाँदेखि अब नेक्स्ट इयर चाहिँ फेरि एकदम यसले चाहिँ छिटो फल्छ। फेरि राम्रो खालको बिजन छ, यो चाहिँ एकदमै फल पनि राम्रो दिन्छ अनि यो तास्नु पनि सजिलो। यो कुचेको इस्कुस होइन, यो चाहिँ एकदम पोटिलो पोटिलो खालको इस्कुस छ। यो चाहिँ एकदमै राम्रो हुन्छ, खाँदा पनि मिठो होला यो हेर्दाखेरि। र अर्को ठाउँ पनि लगाएको छु, त्यो चाहिँ उम्रेपछि देखाउँछु। जम्मा दुई बोट लगाएको छु। र यतापट्टि यो पुरानो बोट छ नि, यो पनि छिटो फल्ने हो, तर यसपालि फलेन, धोका दियो। यसले गर्दा चाहिँ यसलाई चाहिँ म रिमुभ गर्दैछु यसपालि। यसपालि विन्टरमा चाहिँ यसलाई म उखालेर फ्याँक्छु अनि यो नयाँ बोट मात्रै राख्छु। र कमेन्ट गर्नुहोला है, तपाईहरुको इच्छालाई मैले पुरा गरिदिएको छु। दर्शकवृन्द, साथीहरू सबैलाई बिदा पनि माग्छु म, र यो भिडियो पनि यहीँ राख्छु। तपाईहरुलाई मैले देखाइहालेँ।